आजको मुद्दा हाम्रो चाहिँ किसानको तर्फबाट थियो। नमस्कार और गोर लागै छी सब गोरे के हम अपन ब्लग में और स्वागत करे चाहै छी। नयाँ एलिए त बहुत बहुत स्वागत छ हमर ब्लग में और पुरानो साथी सबके बहुत बहुत सपोर्ट करे के लागि बहुत बहुत स्वागत करै छी, बहुत बहुत धन्यवाद दै छी। और आइ के हम फेन से एकटा ब्लग शुरू करे ले जा रहल छी। सम्पूर्ण साथीहरूलाई मेरो ब्लगमा तपाईहरुलाई चाहिँ स्वागत छ। र आज म एउटा चाहिँ घरको भित्र छु। अहिले यो चाहिँ घरको भित्र छ हाम्रो। यो चाहिँ अब यसको चाहिँ के बयान गरौँ, यो हाम्रो घर हो। हामी यहाँबाट चाहिँ खानालाई पाउँछौँ। हामी चाहिँ यो यस्तो ठाउँमा अहिले चाहिँ म चाहिँ छु, तपाईहरु चाहिँ हेरिसक्नु भएको होला, मैले चाहिँ देखाएँ स्क्रिनमा पनि। अब यहाँ बसेर हामी चाहिँ आफ्नो धान बचाउँछौँ, आफ्नो धानलाई जोगाउँछौँ। यहाँ बसेर हामी चाहिँ पानीबाट बच्न सक्छौँ, अब घामबाट हामी चाहिँ छहारी यसमा चाहिँ लिन सक्छौँ। यो घरमा बसेर, यो मात्रै यो चाहिँ खरको घर होइन, यो हाम्रो चाहिँ अन्न हो, हाम्रो चाहिँ लक्ष्मी हो। हामी यहीँ बसेर राति चाहिँ आफ्नो धानलाई चाहिँ जोगाउँछौँ। यहीँ बसेर राति चाहिँ यहाँ चाहिँ हामी आफ्नो धानको खेतको सबैको रेखदेख गर्छौँ। हामी जति पनि वन जन्तु छ, वन जन्तुबाट हामीले चाहिँ यहाँ आफ्नो चाहिँ धानको आरक्ष गर्छौँ। यहाँ चाहिँ हामीले चाहिँ यसको चाहिँ यसलाई जोगाउँछौँ। हामी यहाँ चाहिँ बसेर राति नसुतिकन हामी यहाँ चाहिँ रातभर यहाँ चाहिँ बस्छौँ। अनि हामी चाहिँ यो जति पनि हेर्दै हुनुहुन्छ यहाँ चाहिँ पुरै अहिले धान नै धान छ। अब यो धान यतिकै यो धान हुर्किँदैन, यसमा चाहिँ किसानको धेरै मेहनत लाग्छ, धेरै पसिना लाग्छ। अब खेती गर्न अहिले सबैभन्दा गाह्रो काम हो, सबैभन्दा हार्डवर्क काम हो खेती गर्नु। अब यसमा चाहिँ धेरै मेहनत लाग्छ, धेरै खुन पसिना किसानको यसमा चाहिँ बगेको हुन्छ। अनि गएर हाम्रो चाहिँ जुन अनाज हुन्छ, जुन धान हुन्छ, हामी त्यो चाहिँ धान हामी उब्जाएर आफ्नो चाहिँ घर लग्छौँ। अब घर लगेपछि हामीलाई अन्नको लागि पुग्छ, हाम्रो चाहिँ पेट भर्छ, यसबाट हाम्रो परिवार चल्छ। हामी बजारमा पनि बेच्छौँ यो धानलाई। तर धानको मूल्य के छ, एकदमै कम छ। अब यसमा चाहिँ सरकारले चाहिँ अब आफ्नो चाहिँ दृष्टिकोण देखाउनु पर्छ यसमा चाहिँ यो धानको बारेमा, किसानको बारेमा। अब धानको भाउ किन महँगो हुँदैन, अब चामलको भाउ एकदमै बढी छ, जुन चाहिँ हामी चाहिँ सहमिलमा मिलमा हामी चाहिँ बेच्छौँ, जुन चाहिँ कटामा हामी चाहिँ आफ्नो धान बेच्छौँ, त्यहाँ चाहिँ अब धानको मूल्य कम, अनि त्यही मान्छेहरूले चाहिँ सहमिलमा बेच्छ। यो जुन चाहिँ चामल जहाँ चाहिँ उत्पादन गर्छ त्यहाँ चाहिँ बेच्छ। अनि चामलको भाउ 100 रुपियाँ केजी, 80 रुपियाँ केजी, 120 रुपियाँ केजी, तर धानको भाउ चाहिँ बढेको छैन यो केही 3-4 वर्ष 5 वर्षदेखि। अब यो धानको भाउ पनि बढ्नुपर्ने। अनि किसानको जुन मार्का परेको छ, जुन चाहिँ किसानहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ पढाउँछन् यो धानको सहायताले, तर बजारमा चाहिँ धानको मूल्य छैन। धानको मूल्य कति छ बोराको 80 केजी, यानि कि 2 मनको 3300 रुपियाँ, 3200 रुपियाँ, 3000 हुन्छ। अब यतिले हामी किसान दाजुभाइहरूले चाहिँ पुग्दैन, यतिले हाम्रो चाहिँ घर परिवार चल्न एकदमै धौधौ हुन्छ, एकदमै गाह्रो हुन्छ। अब यस्तो गाह्रो भयो भने मान्छेहरू जति पनि किसानहरू छ, जो चाहिँ गृहस्थीमा लागेको छ, यो सबै मान्छेहरूले चाहिँ छोड्छन् यो पेसा। यो जुन चाहिँ किसान अन्तर्गत यो पेसा पर्छ, यो धान उब्जाउने, बालीनाली हुर्काउने, यो सबै पेसा किसानहरूले चाहिँ चाँडै नै छोड्छ यदि सरकारले यसमा चाहिँ कडाइ गरेन भने। अब धानको मूल्य बढाउनु पर्यो। अब त्यतिकैले हाम्रो चाहिँ पुग्दैन, हाम्रो जीवनशैली चल्न सकिँदैन। यदि चल्न सकेन भने के हुन्छ अन्तिममा? अन्तिममा के हुन्छ, सबैले जे गरेको छ हामीले पनि त्यही गर्ने। मेरो भन्नाले के हो, अर्थात् मैले चाहिँ बोल्न खोजिराखेको के छु, अब किसानी पेसाले हाम्रो जिन्दगी चलेन भने हामी चाहिँ विदेशतिर, हामी चाहिँ विदेशीको शरणमा हामीलाई चाहिँ जानु पर्यो। अब विदेशमा काम गर्न जानु पर्यो। किसानले पनि धेरै मेहनत गर्छ, एकदमै मेहनत गर्छ, पुरै जीजान, पुरै हार्डवर्क गर्छ, खुन पसिना बगाउँछ आफ्नो चाहिँ खेतीबारीमा। तर चाहिँ अहिले धानको भाउ बढिराखेको छैन। विगत यो 2-3 वर्ष 4 वर्षदेखि धानको मूल्य वृद्धि गर्नु पर्यो। अब यो सरकारवालाले यसमा चाहिँ पहल गर्नु पर्यो, यसको रिसर्च गर्नु पर्यो, किन वास्तवमा धानको मूल्य अहिले बजारमा चाहिँ जुन चाहिँ मार्केटिङ छ अरूहरूको त्यो भन्दा चाहिँ यो चाहिँ किन कममा छ, यसको वृद्धि किन हुँदैन। चामलको भाउ एकदमै वृद्धि, एकदमै उच्च लेभलमा पुगिसक्यो, तर धानको वृद्धि छैन। अब धान करिब करिब 60-70 केजी रुपियाँ केजी हुनु पर्यो।
यो मेरो मात्रै यो चाहिँ समस्या होइन, यहाँ चाहिँ पूर्ण जति पनि किसानहरू छ यो पुरै गाउँतिर है, यो चाहिँ सप्तरीको कुरा म चाहिँ गरिराखेको छु, सप्तरीको सप्तकोशी नगरपालिकाको म चाहिँ कुरा गरिराखेको छु। अब हाम्रो चाहिँ तराई भेगमा के हुन्छ, हाम्रो चाहिँ तराई भेगमा जमिनहरू चाहिँ पुरै हुन्छ है, सम्म हुन्छ, उकालो ओह्रालो हुँदैन। पहाडभन्दा बढी हामी चाहिँ अन्न उत्पादन गर्छौँ र गरेका पनि छौँ। अहिले हाम्रो जिल्लाहरू, हाम्रो चाहिँ झापा भयो, सप्तरी भयो, सिराहा भयो, जति पनि तराईका जिल्लाहरू छ, कैलाली कञ्चनपुरतिर भयो, उताहरू पनि यस्तै चाहिँ मलाई चाहिँ लाग्छ। म चाहिँ कैलाली कञ्चनपुरतिर गएको छैन, तर म चाहिँ जति पनि तराईको छ धान उत्पादनमा चाहिँ माहिर जिल्लाहरू छन् सबै जिल्लाहरू। तर यहाँ चाहिँ के छ, धानको वृद्धि छैन। यहाँ चाहिँ जति हामीले चाहिँ पाउने हो त्यति चाहिँ हाम्रो चाहिँ मूल्य धानको छैन। धेरै किसानहरूले चाहिँ मर्कामा परेको छ यो चाहिँ धानको मूल्य नबढेर। सरकारले यसमा चाहिँ पहल गर्नु पर्यो, यसको चाहिँ छानबिन गर्नु पर्यो र धानको भाउ चाहिँ बढाउनु पर्यो। मेरो विशेष मुद्दा यो छ आजको ब्लगमा। म चाहिँ सधैँ कुनै न कुनै सोसल म्यासेजमा आफ्नो चाहिँ भिडियोहरू दैनिक रूपमा म चाहिँ बनाइराखेको हुन्छु। कतिपय साथीहरूले चाहिँ हेरिराखेको हुन्छ। अहिले अब तपाईँको चाहिँ के छ, अहिले चाहिँ पुरै यहाँ चाहिँ यता मेघतिर हेर्नु होला, यो बादलतिर हेर्नु होला, यो घामतिर हेर्नु होला, अहिले वर्षाको पनि छैन। र यहाँ चाहिँ सप्तकोशी नगरपालिकामा हाम्रो चाहिँ यो जति पनि रोड थियो साथीहरू, यो रोडमा चाहिँ आरसिसी ढलान आउने थियो क्रम थियो, यसमा चाहिँ बजेट पनि विभाजन भइसकेको थियो। तर यहाँ चाहिँ अहिले रोड पनि बनेको छैन। जुन नहर थियो हाम्रो चाहिँ खेतमा कुलो आएको थियो, त्यो कुलो पनि अहिले चाहिँ भत्किएको छ। र हामी सबै किसान दाजुभाइहरू मिलेर हामीले चाहिँ बनाए पनि, तर सप्तकोशी नगरपालिका यसमा चाहिँ कुनै पनि योगदान छैन मलाई चाहिँ लाग्छ। अझ सप्तकोशी नगरपालिकाको पनि योगदान हुनु पर्यो, नत्र यो जति पनि धान छ यो चाहिँ सबै यो चाहिँ यो ठ्याप्पै यो चाहिँ यो मर्छ, यो धानहरू जल्छ। यो घामको यति घाम छ अहिले तराईमा चाहिँ, यसमा चाहिँ पानी गएन भने, यो पानी पटाएन भने यो खेतहरूमा चाहिँ सबै धान नष्ट हुन्छ। किसान फेरि मर्कामा पुग्न जान्छ, फेरि भोक भोकै मर्नमा चाहिँ बाध्य हुन्छ। अब सप्तकोशी नगरपालिकालाई यति चाहिँ गरिदिनु पर्यो। सप्तकोशी नगरपालिकाले हाम्रो चाहिँ जुन चाहिँ यो पानी ल्याउने जुन चाहिँ बाटो छ, नहर छ एउटा सानो, उसलाई चाहिँ मर्मत गरिदिनु पर्यो उसमा चाहिँ, अनि हामीले चाहिँ मजाले चाहिँ पटाउन सक्छौँ। अब यहाँ चाहिँ कति किसानहरूले चाहिँ आफै चाहिँ भब्लेटर लगाएर, मोटर लगाएर जमिनबाट पानी निकालेर यहाँ चाहिँ पानी पटाइराखेको छ। तपाईँहरू चाहिँ हेर्नुहोला, यो भिडियोमा हेर्न सक्नुहुनेछ पनि, म तपाईँलाई चाहिँ देखाउँछु पनि। यति गरिदियो भने हामी किसानहरूलाई चाहिँ एकदमै सहायता हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो, परेसानी हुँदै थिएन। अहिले चाहिँ पानीको के छ, अहिले पुरै नेपालमै चाहिँ पानी चाहिँ अहिले परिराखेको छैन। अहिले चाहिँ घाम नै घाम हुँदाको छ। पानी पर्यो भने एकदमै पानी पर्छ, घरै बगाउने जति पानी पर्छ, तर घाम आयो भने धानलाई पुरै जलाउने मात्रामा चाहिँ घाम पनि आउँछ। सो सप्तकोशी नगरपालिकालाई म यति चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ चाहिँ आफ्नो डोजर छ त्यो ल्याएर हल्का चाहिँ जुन चाहिँ पानी आउने बाटो छ उसलाई चाहिँ मर्मत गरिदिनु पर्ने हो आदरणीय मेयर साहबज्यू। अनि सरकारले पनि हेरिदिनु पर्यो यो चाहिँ धानको वृद्धि किन हुँदैन, यसको चाहिँ मूल्य अगाडि किन भाग्दैन, यसमा चाहिँ रिसर्च गर्नु पर्यो र मूल्य चाहिँ अलि बढाउनु पर्ने हो, बढाउनु पर्यो। नत्र हामी सबै किसानहरूले चाहिँ किसानी पेसामा चाहिँ अहिले घाटा नै घाटा छ। हामी चाहिँ आफ्नै घरबाट यति लगानी लगाउँछौँ, त्यो लगानी पनि हामीले चाहिँ औँसलिन सकिराखेको छैन, धानको मूल्य नबढेको कारणले होला हो नै। सो विनम्र अनुरोध गर्न चाहन्छु सरकारले पनि यसको चाहिँ धानको हाम्रो चाहिँ मूल्य बढाउनु पर्ने हो र यसमा चाहिँ अलि पहल गर्नु पर्यो। र यति मात्रै। अब आजको चाहिँ ब्लग हाम्रो चाहिँ यही किसानैको रिलेटेड थियो। र एउटा अझै कुरा भन्न चाहन्छु, हाम्रो यो साइडको चाहिँ कोसीटप्पु वन्यजन्तु आरक्ष छ र यसमा चाहिँ मर्मत गरिदिनु पर्यो। र म यो चाहिँ वन्यजन्तु आरक्षको जो चाहिँ अब ठुलो पदको मान्छेहरूलाई पनि म चाहिँ यसमा चाहिँ भन्न चाहन्छु, जो यसमा चाहिँ हुन्छ के के अब कुसामा यसको चाहिँ अफिस छ यो कोशी टप्पु वन्यजन्तु आरक्षको। अब त्यहाँबाट पनि बजेट छुट्याएर यो चाहिँ आफ्नो तपाईँहरू चाहिँ जनावरलाई आफ्नो चाहिँ टप्पुमा चाहिँ लग्नु, आफ्नो चाहिँ वन्यजन्तु आरक्षको भित्र राख्नु, तर हाम्रो चाहिँ यो धानलाई चाहिँ खान नआउनु पर्यो, नत्र आयो भने यो चाहिँ हामी पटक्कै चाहिँ सहँदैनै है। यति कुरा म चाहिँ आफ्नो ब्लगबाट त भन्न चाहन्छु। आफ्नो चाहिँ जनावरलाई तपाईँहरू चाहिँ आफ्नो घरमा समेटेर राख्नुहोला, यो चाहिँ कोशी टप्पुमा राख्नुहोला। हाम्रो चाहिँ नष्ट गर्न आयो भने हामी पनि यसमा चाहिँ रुक्नेवाला छैनौँ। आफ्नो चाहिँ घेरा लगाउनु, आफ्नो चाहिँ बाँध दिनु, जे गर्नु मन छ त्यो गर्नुहोला, आफ्नो चाहिँ आर्मीलाई खटाउनु। तर कोशी टप्पु वन्यजन्तु आरक्षको भैँसी जुन चाहिँ जङ्गली अर्नाहरू छ, जुन चाहिँ तपाईँको चाहिँ घोरगधाहरू छ, जुन चाहिँ तपाईँको चाहिँ गाई छ, जङ्गली हात्ती छ, सुङ बँदेल छ, जरायो छ, मृग छ, त्यो सबैलाई तपाईँहरू चाहिँ आफ्नो आरक्षमा राख्नुहोला। हाम्रो चाहिँ यता यो चाहिँ धान खान नआउनु परोस्। यति कुरा भन्दै म आफ्नो चाहिँ ब्लगलाई यतिमै म टुङ्ग्याउन चाहन्छु र नयाँ आउने साथीहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानो साथीले चाहिँ लाइक गरिदिनु होला र सक्दोसम्म यो भिडियोलाई सेयर गरिदिनु होला। आजको मुद्दा हाम्रो चाहिँ किसानको तर्फबाट थियो।